रुग्ण रहेका निजी क्षेत्रका उद्योगको सन्दर्भमा पनि हामीले एउटा उच्चस्तरीय आयोग बनाएर त्यसले चाहिँ आजको स्ट्याटस कुन अवस्थामा, कुन उद्योगको स्ट्याटस कुन अवस्थामा रहेको छ, यो विषयमा पनि हामीले एउटा कार्यदलको प्रस्ताव गरेका छौँ। चाँडै त्यो क्याबिनेटमा प्रवेश गर्नेछ र संस्थानको हकमा चाहिँ मैले अघि उल्लेख गरिएका संस्थानहरूलाई मभन्दा अगाडिको पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ। मैले अघि भने कि खास गरिकन अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा अहिलेको स्ट्याटस, यही संस्थानहरूको दायित्व, वित्तीय क्षेत्रको दायित्व, सबै कुरा को विस्तृत अध्ययन गर्न जरुरी लाग्दछ। त्यसकारणले यसको मोडालिटी, पहिला मोडालिटी तय गर्ने, त्यसपछि यसको डिडिए गरेर यसको मोडालिटीका लागि पनि निजीकरण ऐनले चाहिँ थुप्रै व्यवस्था गरेको छ। 8वटा सम्भावित मोडालिटीको नीतिले नै बोलेको छ। यसकारणले हामी त्यसमध्ये सबैभन्दा उपयुक्त मोडालिटी के हुन सक्छ, मैले अघि भने लिज करार मोडालिटी, पिपिपी मोडालिटी, यी विभिन्न मोडालिटीमा चाहिँ निजीकरण इकाइको बैठक सम्पन्न भएको छ अर्थमन्त्रीको नेतृत्वमा। त्यो समितिले अब क्याबिनेटमा प्रवेश गर्छ। क्याबिनेटले डिडिए र यसको दायित्वको बारेमा चाहिँ अध्ययन गर्ने गरी त्यसलाई सञ्चालनको नयाँ मोडालिटी तय गर्ने गरी यी उद्योगहरूलाई सञ्चालन गर्ने सरकारको नीति रहेको कुरा पनि म सम्मानित सभामा राख्न चाहन्छु।